दिदी गुड मर्निङ। दिदी सरसफाइमा जुट्दै हुनुहुन्छ होइन साथी, हिँड्नुभयो। म पनि च्याट्टै हिँड्ने अब, किनकि 2 घन्टा लाग्छ भन्ने, तर चाहिँ हिँड्दाखेरि चाहिँ गाह्रै हुन्छ। यहाँबाट यस्तो देख्छ यहाँ।
यहाँ चाहिँ अब योलाई भन्छ डाँडा गाउँ।
हजुर,
माथिकोलाई भन्छ सिराम गाउँ।
ए है, मान्छेलाई उकालो हिँड्दाखेरि चाहिँ के भन्नु पऱ्यो अघि तपाईँले? पुग्यो। अब चाहिँ उकालो सुरु भएर चाहिँ सो अब हामी गाह्रो भन्ने मात्र है साथीहरू, हिँड्न त अब गाह्रो छ यार।
त्यो भाइ खोला हो त्यहाँ।
भनेपछि
त्यो एउटा गाई कलाकार छ, त्यो एउटा नाउँले त्यो कि अब के को।
हेलो, नमस्ते, गुड मर्निङ सम्पूर्णलाई। Welcome back, another day, another video. So 6:30 भइसकेको छ साथीहरू, म उठिसकेँ है। वेदर चाहिँ यस्तो छ, आज पनि सबै ढकमक्क छ, आज त डाँडा पनि देखिएको छैन यार है। सो म चाहिँ एकजना यहाँ साथी पनि भेटेँ, सो that अब एकचोटि सिखमा पनि पूजा हुन्छ क्या आज। सो मेरो बुढीको गाउँ हो त्यो चाहिँ। सो अब सिख यहाँबाट 2 घन्टा लाग्दो रहेछ कि होइन। सो हिजो कुराकानी पनि भइरहेको थियो, अनि यहाँ अब माथि जान नसक्यो भने यहाँ सिखमा कान्छे भराइ भन्ने हुनुहुन्छ अरे, अनि त्यहाँ गए पनि हुन्छ भन्ने खालको कुराहरू गरेको कारणले एकचोटि म पनि ट्राई गर्छु भनेर चाहिँ। सो अब त्यहाँ सिखको लागि निस्किन लागिरहेको साथी त्यहाँ कुरेर बस्नु भएको छ तल। सो अब म यहाँबाट निस्किन्छु, भिडियो स्टार्ट मात्र गरेँ साथीहरू, जर्नीमा के कस्तो हुन्छ सँगै जुटाउन साथीहरू, स्टे ट्युन है। ल गुड मर्निङ साथीलाई, गुड मर्निङ भने मैले है। दिदी गुड मर्निङ। दिदी सरसफाइमा जुट्दै हुनुहुन्छ होइन बिहानै। हजुर, दिदी पनि यहाँ जुट्दै हुनुहुन्छ। साथीलाई thank you very much, आजको सहकर्मी साथी मेरो होइन, स्पेसल्ली आज तपाईँलाई धन्यवाद दिनुपर्छ। नभए म यहीँ थन्किएको थन्कै हुने होइन दिदी, साथी भेटेर कमसेकम।
अहिले बेलुकी चाहिँ जसरी भए पनि यहाँ आइपुग्नु।
जसरी नै आइन्छ, ढुक्क भयो हुन्छ त्यो। म त बस्दिनँ उता, उतै बस भन्दै थियो तर म बस्दिनँ, साथी छ।
5 घन्टामा त आइन्छ क्या हामी।
आइन्छ।
1 घन्टा उहाँ भुले पनि।
हजुर।
जाने र आउने 4 घन्टा।
मजाले पुग्छ कि बेलुका त हामी मजाले आइन्छ। ल साथीहरू, वेदर स्टिल है, पानी परिरहेको छ हिजोबाट, पानी बिदा हुने नामै छैन। सो that अब त्यो पनि के कस्तो हुन्छ यात्रामा हामी भेट्छौँ है साथीहरू, स्टे। ल साथीहरू, साथी हिँड्नुभयो, म पनि च्याट्टै हिँड्ने अब, किनकि बिस्तारै बिस्तारै जानुपर्ने बाटो यस्तो छ। यहाँबाट चाहिँ हिजो तपाईँहरूलाई यहाँबाट हो गाउँ देखिन्छ भनेर, तर सबै पहिरो लाग्छ है। यस्तो मजाको गाउँ छ। साथीलाई चाहिँ ट्याक्क यसरी हेल्प गर्नु भएको छ। सो अब म पनि एकैछिन चाहिँ बिस्तारै बिस्तारै हिँड्छु यसै होइन। 2 घन्टाको यात्रा भनेको भन्दा गाउँघरे भाषामा 2 घन्टा लाग्छ भन्ने, तर चाहिँ हिँड्दाखेरि चाहिँ गाह्रै हुन्छ। यहाँबाट यस्तो देख्छ यहाँको स्कुलको ठाउँ चाहिँ, घरहरू टन्न देख्छ। हामी यहाँबाट जाउँ। अनि हिँड्नु भनेको बित्तिकै अलिकति टफै लाग्ने हो, गाउँमा पनि हामी हिँड्न सक्दैनौँ नि त। ल, गेस्ट हाउस छ, हार्टली welcome, Barahi guest house. यता चाहिँ गेस्ट हाउस चाहिँ गाउँ छ र अन्न देखेछ है। यहाँबाट चाहिँ यत्तिको फलाम हालेर व्यवस्थित छ है, सबै ठाउँमा फलाम छिरेछ, राम्रै छ। एकचोटि चाहिँ
यतातिर जानु होला। अलि बेलुकी आइपुग्छ हामी।
यहाँबाट झर्ने होला। साथीहरूलाई चाहिँ मजाले जहाँ मोटर बाटो भेटिन्छ यहाँबाट साथी हो?
हजुर, यहाँ चाहिँ अब योलाई भन्छ डाँडा गाउँ।
हजुर।
माथिकोलाई भन्छ सिरान गाउँ।
ए अँ, डाँडा गाउँ।
अनि उताकोलाई नाथे गाउँ भन्छ।
हजुर।
त्यहाँबाट यो तलकोलाई कान्छी गाउँ भन्छ।
ए, कान्छी गाउँ रहेछ। ल है साथीहरू, साथीले एक्सप्लेन पनि गरिदिनु भएको छ तपाईँहरूलाई धेरै। मलाई पनि सजिलो, यहीँ फ्यामिलियर भएको मान्छे भएपछि मलाई सजिलो भयो। अनि ल घर पनि यस्तो दामी छ साथीहरू यहाँको, अझ पनि पुरानो घरहरू। यो हावा लाग्छ भनेर होला कि तिनटै बाटो छ। ल कुकुरहरू पनि मजाले बसिरहेको छ यहाँको चाहिँ। ल बिहान बिहान वाकिङ जस्तो नि भएको छ। उक्लिँदाखेरि चाहिँ अब पछि गाह्रो हुने होला, फेरि झर्न त फ्याट फ्याट सजिलो भएको छ होइन। अहिले चाहिँ सिँढीको बाटो सरको यस्तो छ ल गाउँ है, पुरानो अझ पनि हो। हेर्नु न है, छापाले यस्तो देख्दो रहेछ, दामी छ क्या हो घरहरू चाहिँ। यहाँबाट पुरानो मन्दिर त्यहाँ रहेछ फेरि, यस्तो दामी ठाउँ छ मन्दिर पनि। साथी हिँड्दै हुनुहुन्छ। ल बाटोमा के कस्तो हुन्छ होइन, फेरि हामी भेटौँ साथीहरू। अब यो हामी बाटोबाटै हिँड्छौँ सर। यो पानी चाहिँ पहिलेको यो चाहिँ रैथाने पानी हो, यो पछि आएको।
हजुर, पछि आएको यो पाइपबाट लिएको पानी।
ए तपाईँहरू चाहिँ पहिला यो के भन्छ कुवा होइन?
कुवा भन्छ यसलाई।
अँ, कुवा चलाउनुहुन्थ्यो पहिला चाहिँ।
अनि मन्दिर
ए अँ, यो चाहिँ के मन्दिर हो?
यो भूमि पूजन होला यहाँ।
ए यस्तो दामी ठाउँ रहेछ क्या मन्दिर भनेको डाँडामै हुने कि ऐसलले गाह्रो क्या।
हजुर, तर चाहिँ यो डाँडा डाँडामा उहाँ दोबामा नि यस्तै छ, यहाँ पनि यस्तै छ।
ए
यो चाहिँ उता जाने प्रवेश गर्ने गेट बनाएको छ अरे।
अँ, मजाको बनाएको छ। ए मोटर बाटो छोपियो है अब चाहिँ।
हजुर,
ल हाम्रो मोटर बाटो छोपियो ट्याक्क गाडीको बाटो झर्दा त ठिक हुन्छ, आउने बेलामा त बरु गाडीको बाटोबाटै आयो भने यस्तै भयो त हिँड्न ठिकै हो सायद।
परबाट अलिकति उकालो हिँड्नुपर्छ।
कताबाट?
उता झर्लुङ्गे पुल काटेपछि देउराली निस्किनलाई अलिकति उकालो हिँड्नुपर्छ।
ए अँ, ए त्यति बेला चाहिँ यस्तो दामी पानीको छाया चाहिँ यस्तै छ साथीहरू, यस्तो दामी छ होइन जङ्गलको बाटो।
यो पहिलाको पुरानो गोरेटो बाटो हो यो।
ए यो चाहिँ पुरानो गोरेटो बाटो नबन्दाको
हजुर,
मान्छेहरू सिकाइ बाटो जाने आउने गर्थे। ल
बस्नुपर्छ। अब सिख जान लाग्यो हामी, सिख गएर आउने, सिख गएर आउँछौँ हामी। हिजो एकछिन एकछिन घरमा गीत गाइयो
ए कति बेला
राति 11 बजे।
कति बजे? हे तेरिका यस्तो रमाइलो गर्ने मलाई नि भन्नु पर्थ्यो त।
होइन, यहाँ आएर गीत गाएर फेरि पर गएर सुतेको म त।
ए रमाइलो भएछ भनेपछि त। ए
पहिले गीत गाउने भनेछन्, एकछिन रमाइलो गरियो, त्यहाँबाट बल्ल उहाँ।
अँ ए उनीहरू नि आएको थिए ती अरू नि?
हजुर, सँगै बसेको थियौँ नि हामी, त्यो टोलीहरूसँग आएको।
ए अँ ए
अहिले त्यो स्कुल बनाउँदैछ पर, त्यहीमा बसेको फेरि।
ए अँ ए हजुर, यहाँ चाहिँ नाथे होइन साथी, यस्तो दामी खुल्ला खुल्यो भने हजुर यो माथिको डाँडा चाहिँ हो तपाईँको नाथे भन्ने, उ त्यो टिन देखेको यो एरियाहरू होइन।
हजुर हजुर, यो डाँडामा। हजुर,
ओके, जाउँ। यो बाटो त अलि टफै रहेछ यार होइन हजुर?
यहाँ चाहिँ अलिक साँघुरो बाटो बनाएको छ यो पहिलेदेखिको, पहिलाको बुढाहरूले बनाएको बाटो यति हो।
अँ हो, अँ खोजेर बनाएको बाटो है, कति ढुङ्गा सुङ्गा चट्टान सट्टान उस गरेर यस्तो भिड छ साथीहरू।
हजुर,
यो बाटो चाहिँ अलिकति टफ नै छ ल, साँघुरो बाटो रहेछ। उज्यालोमा हिँड्न त ठिकै हो, तर चाहिँ मान्छेहरू घाँस दाउरा गरेर हिँड्ने बाटो सब कुहिरो लाएर केही छैन है साथीहरू, गाह्रो छ। बिस्तारै हिँडौँ अब होइन, के कस्तो हुन्छ हेर्दै जाउँ सँगै हामी साथी। त्यही भएर गाडी आउनलाई त बिचरा गाह्रै रहेछ क्या, त्यस्तो भएको छ अनि गाडी त फस्छ नि त, फस्यो भने अनि कहाँबाट निकाल्ने हो।
पनि गाह्रै छ, जम्मै हिलै हिलो छ।
हेर्नु न, अलिअलि भए त हो, अब टायरै गर्ने रहेछ भने त बिचरा गाडीलाई पनि समस्या हुन्छ। फेरि हामी रोडबाट निस्क्यौँ, के अरे सर्टकट, फेरि रोड निस्क्यौँ, सर्टकट रोड गरिरहेको छौँ होइन। यो चाहिँ बिसाउना हो कि?
यो चाहिँ बिसाउनै होला, कपडा सपडा धुने चौकी।
ए अँ, बिसाउना रहेछ यो चाहिँ, नुहाइ धुवाइ गर्ने होइन। गाउँघर चाहिँ एकदमै आफ्नो राम्रो, पानी नपर्ने ठिक भयो नि साथी, मेला नि हो होइन, पानी नपरेर एकदम जाति भयो क्या।
हजुर हजुर, भ्रमण पनि भयो।
तपाईँ नि कति पछि आउनुभयो?
म अहिले 2 सालपछि सिखोमा चाहिँ 4 वर्षमा अहिले जाने हो यो।
तल्लो सिखा आउनुभयो? ए 4 वर्षमा जानु भन्नुभयो।
हजुर, यहाँमा चाहिँ झोलामा आउनु पर्यो है, यसो गरेर तलपट्टि झोलामा।
ल हुन्छ हुन्छ ल, हामी एकैछिन।
हिजो त्यो केटाहरूले चाहिँ रक्सी हालेको थियो, त्यो भएर
ए अँ, ए झोला यहीँ छोड्नुभयो?
झोला चाहिँ यहीँ छोडेर गयो। हिजो अहिले बिहानमा म यहीँबाट गएको।
ए यहाँबाट उहाँ पुग्नुभयो?
हजुर,
कति फास्ट यार साथी।
अब हजुरसँग सल्लाह भएको कुरा अनि उतिखेर फर्किने पर्यो।
ओ पऱ्यो पऱ्यो त्यो त। ल यहाँ चाहिँ स्कुलको भवन बन्द रहेछ होइन साथी?
हजुर,
के चाहिँ क्याम्पस रहेछ के रहेछ?
खै स्कुल त स्कुल भने सबै गर्दै थियो।
ए ल स्कुल यहाँ पनि दुःख छ यार, यत्रो पुरा बन्द रहेछ यहाँ स्कुलको निर्माण यसो बन्द रहेछ। ल मजाले है, स्कुलको निर्माण हुँदो रहेछ, एकदम ठिक छ। ल बच्चाहरूको लागि अझ राम्रो पठन पाठनको अझ है कुराहरू चाहिँ बन्दैछ रहेछ। अब ल यहाँ झोला रहेछ साथीको, हिजो बेलुका यहीँ बस्नुभयो रहेछ उहाँ चाहिँ। अनि त्यहाँपछि चाहिँ अब हामी ओह्रालो लाग्छौँ भनेपछि ओह्रालो ओह्रालो रहेछ। त्यो पछि चाहिँ अब यता आउनको लागि चाहिँ अलिकति समस्या हुनुभयो, किन उकालो उक्लिनुपर्छ, बिस्तारै बिस्तारै हिँड्नु चाहिँ पर्छ है, जोडिराख्नु होला। होइन र दिदीलाई पनि थाहा नरहेछ यो मोटर बाटो यत्रो पहिरो रहेछ साथीहरू। ए हालसालै हिजो आज नै गएको पहिरो रहेछ। अनि बिचरालाई थाहा भएको त त्यत्रो फोन गरेर किन सोध्नुहुन्थ्यो र?
किन पैसा खर्च गर्नुहुन्छ मोबाइलको, किनभने 2-4 रुपियाँ भयो नि।
अनि हो त नि, ठ्याक्कै।
हिजै भन्नुभएको थियो अब दुईजना जाने भने रिजर्भ गर्नुपर्ने, मान्छे पुग्यो भने जान्छ भन्नुभएको थियो।
हजुर,
तर यो बाटो यस्तो छ भन्ने त थाहा नरहेछ क्या, गाह्रो, गाडी नै बन्द भएर त्यो बाटो पहिरो भएर। भनेपछि त अनि हिँड्ने भन्दा विकल्प अरू केही पनि छैन, गाडी भेट्टायो भने गाडीमा जानु पर्ला भन्ने खालको एउटा मनस्थिति बनाइएको थियो हामीले दाजुभाइले। तर चाहिँ ट्याप्पै गाडीको बाटो बन्द। ल
गाडी आउने विकल्पै रहेन रहेछ।
नरहेछ कि होइन, त्यत्रो पहिरो गएछ। अनि बिचरा दिदीलाई थाहै नभएर ट्रपिकल जङ्गल जस्तो छ अरे यहाँ त पक्का। यो त अलिकति होइन झरी परिराख्ने खालको जङ्गल कि घनानक जङ्गल, अलिकति यस्तो बडा बडा रुख छ यार साथीहरू, यस्तो छ।
हजुर, यहाँ त नौ डाँडाको जस्तो उतिसको बनी वन भएको रहेछ।
कत्रो ठुल्ठुलो रहेछ है उत्तिस नि होइन,
हजुर
हुन्छ नि त उत्तिस गाडी। आमामामा यस्तो रहेछ सब उत्तिसै उत्तिस। यता यार यो पर्वत सायद बेनी साइड सब उत्तिस लगाएर रहेछ क्या मान्छेले, चाँडै हुर्किने चिसोमा हुन्छ कि यो फेरि।
हजुर हजुर,
अनि हेर्नु न कस्तो मोटो मोटो भएको। अनि
छिटो काठ निकाल्नको लागि हो कि यो चाहिँ।
हजुर दाउरा पनि हुने भयो चाँडै।
हजुर
हजुरको चाहिँ एक वर्षमै दाउरा पाल्ने लायकको हुन्छ योहरू, दामी हुन्छ।
भन्छ
ए अमेरिकानी सल्लाह, ल यो अमेरिकाबाट आएको रहेछ यो सल्लाह होइन, त्यो
नामै चाहिँ अब अमेरिकानी सल्लाह भन्छ, तर चाहिँ के अरे कहाँबाट आएको के हो थाहा छैन।
कहाँबाट? अमेरिकानी सल्लाह त त्यसै त भनेनन् होइन, पक्कै पनि त्यतैबाट आएको बिउ सिउ अथवा के होला होइन।
हजुर, त्यो पनि होला। सबैले बिरुवा यही छिटो, फेरि यो छिटो हुर्किन्छ फेरि।
ए अमेरिकानी सल्लाह, यो दुइटा उत्तिस र यो एउटै प्रजातिको रहेछ नि क्या, चाँड चाँडै हुर्किने, चाँड चाँडै दार बनिहाल्ने।
हजुर हजुर, यो चाहिँ यहीँ गाउँघरको फेरि सल्लाह हो यो चाहिँ।
यो धुपी सल्लो सल्लो
हजुर हजुर, ग्याले सल्लो भन्छ यसलाई।
ग्याले।
हजुर,
हजुर सल्लो नि धेरै प्रकारको हुन्छ होला होइन साथी?
अब लेकको चाहिँ अब गोबरे सल्लाह, ठेक्रे सल्लाह, अनि फेरि यो देले सल्लाह, अमेरिकानी सल्लाह भन्छ, चार थरी छ।
ए हो नि त है।
हजुर,
माथि चार थरीको छ, अब यहीँ तपाईँको दुई थरीको, छ थरी त अझ कति होला होइन।
माथि चार थरीको छ। हजुर, उता छ थरीको हुन्छ। हजुर,
हो सल्लो नि धेरै यो कुरो धेरै प्रजातिको छ यो होइन। फरेस्ट्री पढ्ने साथीहरूलाई थाहा होला, किनकि अझ फरेस्ट्रीकोमा बोट बिरुवाको बारेमा पढ्नुपर्ने हो। सो हामी हिँड्दैछौँ है साथीहरू, बाटो नै दामी छ साथीहरू। म बिस्तारै, अहिले त ओह्रालो त सजिलै भइरहेको छ के अरे साथी, अहिले चाहिँ बिस्तारै बिस्तारै आउँला। अथवा चाहिँ हामीले उसको पनि अब
योलाई चाहिँ औले धुपी भन्छ फेरि
यो चाहिँ औले धुपी है,
यो तलको चाहिँ
यो तलको चाहिँ हो। यो चाहिँ साह्रै अल्गो हुने भएर हो कि के हो?
यो अग्लो हुने भएर औले धुपी भन्छ यसलाई। माथि लेकको चाहिँ भुइँमा थिचिनेलाई चाहिँ फेरि साङधुप बनाउने चाहिँ माथिको चाहिँ फेरि सानो बुट्टा हुन्छ फेरि
ए ए गुम्बाहरूमा बाँड्ने त्यो चाहिँ अर्को हुँदो रहेछ होइन।
दुई थरी। हजुर,
ल यहाँबाट चाहिँ दामी देख्दैछ यार माथि उसहरू चाहिँ। आमा कता जान लाउनु भयो दिदी? आमा कता हुनुहुन्छ दिदी?
कता हिँड्नुभयो दिदी?
कता?
किन पातर
ए पोखरा भन्नुभयो र फेरि। ए कहाँबाट आउनुभयो? कताबाट आउनुभयो?
सिकोबाट
ए सिखबाट आउनुभयो? पूजा जानुभयो थियो? पूजा जानुभयो थियो?
होइन, सिको घरबाट यो पातर आउने काम छ र कि
ए
के अरे यही झर्लुङ्गे पुल तरेर आउनुभयो?
म त खोला आएको म त
हो र।
खोला तरेको भन्दाखेरि यो मूलपानी निस्किनेमा यो
यो यहाँको त पुल तरिन माथि खोलातिर बाटी
ए माथि रोडै रोडबाट, अनि माथि झलुङ्गे पुल छ होला नि
रोटीको बाटो पर किन्दुमा छ।
किन्दुमा भन्दा त अलिक परै जानु पर्यो, अलिकति पर। त्यहाँबाट शिख देउराली निकल्छ नि।
हो ल जान्छु दिदी, हामी बिस्तारै जानु होला, हामी नै फर्किन्छौँ फेरि।
अहिले फर्किने हो हामी पनि।
अहिले फर्किने हो।
एकछिन त्यो भरानीमा, कान्छी भरानीमा जाने।
ल यहाँबाट दामी देख्दो रहेछ यार साथीहरू है। ल साथी जाउँ।
सिधै जानु पऱ्यो तल।
ऊ त्यो उहाँ रहेछ झलुङ्गे पुल।
हजुर त्यही
त्यहाँबाट झारमा उता झारवाङको गाउँ काटेर उता सिधा छ, तल यसरी जाने बाटो छ है। त्यो बाटोमा तल्लो बाटो सिधै जाऊ र अलि पर बाटो हुँदा नजाऊ, अलि उमा डर डर बाटो छ, त्यहाँबाट सिधै त्यही डर बाटै बाटो समातेर जाऊ र उतै पुल ठ्याक्कै हुन्छ, उकालो चढ्नु पर्न।
साथी है के रहेछ यो, के रहेछ यो? ए गाउँघरको यो के अरे न्युरो, यति बेला सिजन हो। त्यो देखेँ कि मैले, त्यो भएर। कसरी लान लाउनु भएको तपाईँले? उता डोङ्री
डोङ्गरे निगुरो।
त्यो बाटो
न्युरो।
हजुर
पाउँछ टिपेको।
ए टिप्दै आउनुभएको हो?
हजुर।
ए ल, हामीलाई चिज हुने भएर हेर्न मन लागेको मलाई त्यो न्युरो त होइन, हामी त फेरि बजारमा बस्नेलाई। के दिदी महँगो पर्छ, सानो मुठालाई नै 80 रुपियाँ भन्छ। अँ तपाईँ त टिप्दै आउनु भयो रहेछ अझ।
अहिले भेट्यो भने त टिप्ने है, म टिप्छु।
ए होइन, टिपेर के गर्ने हो र हामीले?
लिएर आएर बेलुकी चटनी बनाएर खाने नि।
ए त्यस्तो के भयो भने हुन्छ नि। ल कुहिरो लाएर केही देखियो छैन।
पर बादल नलाएको त्यहाँ एक ठाउँ झलुङ्गे पुल देखिएको थियो, त्यही झलुङ्गे पुल हो तर्नु पर्ने।
ए उता,
हजुर ऊ परको गाउँको तल्लोपट्टि।
ए उहाँ जानुपर्छ हामी।
हजुर त्यहाँबाट त 15-20 मिनटमा त वहीँ पुगिन्छ शेख देउराली।
ओहो धेरै यता रहेछ। ए
यही तेर्सो मात्र हिँड्नुपर्ने भयो हामीलाई।
ए ल हामी यात्रामै छौँ। अब यो कहाँ के भन्ने कुरा म तपाईँहरूलाई अपडेट गरेर राख्छु।
बादल नलागिदिएको भए कति ऊ राम्रो हुन्थ्यो।
पारीको छ्वाङ्गै देख्थ्यो है।
हजुर
अब अहिले अब बल्ल 7:30 8 बज्न लाग्यो होला, अनि अहिले के खुल्थ्यो?
पानी नपरोस् त्यही हो।
मेन कुरा त्यो हो क्या है।
हजुर
गाउँ काटेर जाऊ भनेपछि त अब यही बाटो तपाईँले ठम्माउनु न।
यहाँबाट सफरको बाटो छ कि भन्छु पऱ्यो है घुम्तीमा।
पारी रहेछ कि त्यही गाउँ जाने हो क्या हामी। टाढा छ साथीहरू, एउटा त टाढा छ, तैपनि जानुपर्छ, कतै न कतै त जानु पऱ्यो नि साथी। ए भुसारले लडेछ गाडी, हेर्नु त होइन, काठको भुसारले बिचरा गाडी घटाउँदो रहेछ।
हजुर
गाह्रो छ यार, कसले बनाउने हो, यस्तो दामी रहेछ
हामी गएको त यही बाटो तल्लो बाटो हो, पहिलाको पुरानो।
हो है। हेर्नु न है, यस्तो चट्यान फोरेर बनाएर रहेछ यार बिचबाट बाटो होइन।
हजुर
यस्तो
यहाँ पुरै पत्थरै पत्थरै भएको ठाउँ।
हो, ठुलो चट्यान बिचबाट बाटो निकालिदियो रहेछ नि त। अनि साथी यो त एकदम गाह्रो, खोलो त आयो
यही खोला तर्नु पर्ने भन्ने यही हो।
हो। ल खोला देख्दैछु यार है। अलिकति उकालो रहेछ, खोलो रहेछ है, खोलो तर्न पर्ने चाहिँ यहाँको रहेछ। ल अघि दिदीले भन्नुभएको थियो त्यो खोलो तरेर जाने रहेछ हो।
जुत्ता खोल्नु पर्ने भयो।
म खोल्छु, तपाईँले चाहिँ यो पारी गरेर खिचिदिनु मलाई। होइन यसै समात्नु, यसरी हो, यसरी एउटा हातले समात्नु, ट्याक्क समात्नु, तानु जानु म आउँछु।
हजुर उहाँ चाहिँ पोखराबाट आउनुभएको मेरो साथी चाहिँ पानीमा तर्नु भएको छ।
खोला नि चर्कै रहेछ होइन साथी?
हजुर।
खोला सोला तर्ने यो खोला नि चर्कै रहेछ क्या है, त्यही भएर है मान्छेलाई उकालो हिँड्दाखेरि चाहिँ के भन्नु पऱ्यो अघि तपाईँले?
हजुर,
माथि
माथि नहेर्ने, पछाडिकोलाई हेर्ने, तल
हो पुछारको लागि
पुछारकोलाई हेऱ्यो भने म नआत्तिन्न, तलबाट आउँदैछन्, म चाहिँ अलि अगाडि हिँड्नेछु भन्नु पऱ्यो क्या।
त्यो चाहिँ हजुर
त्यसो गरेर हिँड्यो भने बाटो पनि काटिन्छ।
हो
अनि लट्ठी चाहियो, लट्ठी टेक्दै हिँड्यो भने सजिलो हुन्छ।
हजुर
नत्र भने त मन आत्तियो भने अगाडिकोलाई हेऱ्यो भने त कामै छैन, मन आत्तिन्छ, त्यहाँबाट हिँड्नै सकिन्न झन् तनाव पर्छ।
हो ठिक भन्नुभयो, मलाई त्यस्तै पर्यो। ल हामी उताको त्यो पारिको रोड छ साथीहरू, यहाँबाट हामी यहाँ आइपुग्यो। अब चाहिँ उकालो सुरु भएर चाहिँ सो अब हामी बिस्तारै हिँड्छौँ। माथि आइसकेको रहेछ र हामी त हेर्नु यहाँबाट वहाँबाट आएको पारीबाट भनाइ मात्र माथि नै आएर रहेछ क्या साथी।
हजुर
हिँड्दा हिँड्दा त माथि नै रहेछौँ कि होइन, बाटो छोडेर आइयो नि त त्यत्रो।
हजुर,
बिस्तारै जाउँ। साथीले उतै बोलाउनु भयो, यताबाट बाटो छ भन्ने कुरो भयो। यहाँ ठ्याक्क रहेछ बाटो, रोडको बाटो चाहिँ होइन छोडेर चाहिँ हामी यहाँ यही बाटो छ भन्नुभयो, वहाँबाट डाक्नुभयो। म पनि स्वाट्ट आएँ। हिलै हिलो छ साथीहरू। आहा, एक घर एक गाँजा औषधि मूलको लागि, ड्याको औषधिको लागि चाहिँ मजाले चाहिँ जुगाले टोके जस्तो भयो क्या, किटेको जुगा लाग्यो कि। सिमी धेरै मकै सिमी हिजो पनि मैले तपाईँलाई भनेको थिएँ, मकै सिमी चाहिँ मजाले लगाइदो रहेछ। धेरै उवा कोदो धान हुन्न, केही केही जग्गामा तर पनि मान्छेले त्यो पनि त्यसरी राखिरहेछ, बाँझो राखिरहेछ। यस्तो छ है घर गाउँको बाटो हो, यस्तो छ है साथीहरू, यस्तो छ एक घर एक गाँजा अभियान चाहिँ राम्रो छ। यहीँबाट रहेछ बाटो?
यहाँबाट अलिक सर्टकटमा रहेछ।
ए हो
हजुर,
दिदी, यहाँबाट हिँडेको हो? यहाँ त पाएन तपाईँको खुराक त।
त्यहाँ बस्न है। होइन, मैले खोजिनँ।
ए हो र, अघि बाटोमा भेटेकै रहेछ कि दिदी?
हजुर, होइन उता गएको हजुर,
ए यताबाट हजुर। जुगाले नि टोक्यो, जुगा लाग्यो भनेपछि हामी कुन बाटो आयो? जुगा रहेछ, जुगाले टोक्नु सुरु गऱ्यो। खेत खेत हिँड्दैछौँ हामी त यहाँ।
रोड बाटो घुम्नुभन्दा सर्टकटको बाटो
यत्तिको त ठिक हुन्छ नि, एउटै हो।
ए जङ्गल भन्ने मात्र हो।
हो हिँड्न चाहिँ अलिकति सजिलो हुन्छ नि, हामीले खेतको बाटो हेऱ्यो होइन, अलिअलि चढ्यो सर, अनि त्यहाँबाट चाहिँ सर निस्क्यो। यो चाहिँ घर घरको बाटो हो कि, यो घरबाट घर जाने, अर्को घर आयो फेरि त्यहाँ, घर घरको बाटो। गाह्रो छ साथीहरू, उकालो हिँड्ने बित्तिकै स्यास्या हुने गाह्रो छ। थुक्नेलाई पनि गाह्रो भएछ। चिसो पानी खाइयो, तातो पानी खाइएन। माथि हो कि तल हो सोल्टी?
भोटेबाटो बाटो उता पनि देखिन्छ, यता पनि देखिन्छ, कता हो।
जुगाले टोक्यो, चिला सुकाएको छ है। मकैबारी हाइटमा हेर्छ है हाम्रो।
जाने बाटो यहाँबाट सर्टकटको बाटो छ र।
के अरे उहाँ शिख देउराली निकाल्नु जाने, त्यो झर्लुङ्गे पुलमा निकाल्नु जाने माथिको फेरि 5 वर्ष भइसक्यो उति खेलेको।
कति वर्ष भयो त भाइ? हो त नि, अनि 5 वर्षमा त धेरै चेन्ज हुन्छ नि एउटा ठाउँको त।
उयो म त घरमा आउने बस्ने त्यति मात्र।
त्यति मात्र हो बाटो त।
गाउँ चाहिँ छ भन्छन् के अरे, गाउँ छ भन्छन् के अरे त्यहाँ।
हजुर ए हो।
त्यहाँबाट फेरि अर्को गोरेटो बाटो जानुपर्छ भन्छन्।
ल हामी खास रोडै रोड हिँड्नुपर्ने साथी, यस्तोले थकाउँछ कि मलाई। हो नि, अस्ति नै केटाहरूले यस्तै गर्यो
कोही सर्टकटको बाटो भनेर के अरे
होइन, रोडै रोड हान धेरै फरकै पऱ्यो, एकै घन्टा पर्ला होइन।
अब त रोडै रोड जाउँला। हजुर
यो हिँड्ने बलले त रोड मजाले हानिन्छ। बाटो त रहेछ, खाएको रहेछ नि है यही बाटो।
अस्ति उहाँ दानाबाट आउने दिनमा चाहिँ अलिकति छिटो भएको भए मलाई फेरि झुमझुम रक्सी लागेको थियो।
ए अँ
त्यहाँबाट सिखो पुगेर फर्क्यौँ भन्दै थिए दाइले।
यहाँमा
उहाँ दानाबाट आएर उहाँ पुगेर फेरि यहाँ फर्किने भन्दै थियो के अरे।
है
त्यहाँबाट त नगएको। आज चाहिँ फेरि दुईजना चाहिँ परियो।
अँ जसले नै आउनुपर्ने रहेछ अहिले। उकालो उक्लिनु भन्ने बित्तिकै फेरि साँचेर भनेको ल बधाई छ, बाटो भेटियो।
रोड बाटै भेटियो ल,
त्यो बाटो त चरक्कै बनाएको खुट्टा साथी, देख्नुभयो? आया अनि मलाई त हुन्न कि बाटो त, म त यही बाटो हिँड्ने हो।
पसिना निकाल्नु भयो त। अनि
यहाँ रहेछ ल तपाईँको, सोध्नुहोस् न हामी कताबाट जाऊँ दिदी?
हामी सिखो जाने हो, दाना र पोखरा।
मेरो पोखरा
मेरो चाहिँ दाना।
यो बाटो खोजेको सिधै यो पर रातो,
हजुर, त्यो लामो झर्लुङ्गे पुलमा जाने हो।
सिधै त्यो रातो घर नै जान्छ। यो पल्लो बाटो सिधै छ अरे।
हजुर
यो उपरको उता लाने चौर, चौरबाट पुनः खोला तोडेर खोला तोडेर क्या अनि पर गयो भने एउटा पुनः जाने सानो बाटो छ, एउटा पुनः जाने रोड छ।
हजुर, झर्लुङ्गे। हजुर
त्यो रोडलाई छोडेर उल्लो बाटो त्यो सानो बाटोतिर गयो भने सिधै पुग्छ झोलानी पुल्नु।
हजुर, ए
रोड रोडै पुग्दैन।
रोडतिर गयो भने पुग्छ अरे उल्लो बाटो त अलि घुमाउरो पर्छ फेरि।
हजुर।
केही भएन।
रोटीबाट जानु जान्छ पर ठुलो पर ठुलो घरबाट के अरे देखिनु भएको छ क्या बाबुले?
केही भएन कि बाटो त भनिदिएको राम्रो
त्यहाँ ठुलो रातो घरबाट यसो गरेर हेऱ्यो ठ्याक्क।
हुन्छ होइन। सोधौँ सोल्टी। ल आमाले बाटो पनि देखाइदिनु भयो, सो एकचोटि सजिलो नि भयो साथीले।
भनेपछि रातो घरमा गएर त्यहाँबाट
त्यहाँ रातो घरबाट सिधै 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 बाटो छ कि खेतभित्र न।
ओह्रालो जानु पर्यो। मकैबारी छ होला।
मकैबारी त छ, त्यही भन्छन् नि।
हजुर हस्।
ए ल होइन साथी है, टाढै आइएछ अब हेर्दा हेर्दा। हामी हेर्दैछौँ त्यहाँ आमाले बाटो भन्नुभएको थियो। अब पुल लगभग चाँडै नै आउँछ होला। पुल काटेपछि चाहिँ हामी लगभग होइन त्यो दाइ आउनु भएको रहेछ, कहाँ रहेछ?
यो उल्लो बाटो जाने हो कि तल्लो बाटो जाने? ओ पर रातो घरमा।
ए पल्लो, ए कान्छी बार है, कान्छी बार, कान्छी बार है। ल बिचरा भाइले इसाराले बताइदिनु भयो बाटो, हामी त्यसलाई पछ्याउँछौँ। माथिको दोरेसो बाटो भनेको त्यही रहेछ कि के हो है?
के रहेछ उल्लो रोटै रोड जानुपर्ने तल नै रहेछ।
उपल्लो बाटो भनेको त उपल्लो बाटो नि रोडै छ फेरि होइन?
अघि त्यो दिदीले भनेको उल्लो बाटो हुँदै थियो के अरे, रातो घरमा निस्किने।
हजुर, पुल त यहाँबाट देखिएको छ हामीले तर्ने पुल होइन साथी? घर ट्याक्क त्यो पुल हो, हामी जानुपर्ने छ।
हजुर
अझ फेरो चाहिँ छ यहाँबाट सर, फेरो हुँदै हुँदै जानु पऱ्यो। पारीको गाउँ रहेछ सिक। सो बाटो नि यहाँ सबैतिर बाटो खनेर रहेछ, हेर्नुहोस् त। आम्मा, सबै रेखा रेखा बाटै बाटो, सबै बाटो खनेर एउटै घर रहेछ हौ त्यहाँ त। यस्तो छ यार। उहाँले भनेको रातो घर पनि ठ्याक्क होइन आइपुग्यो।
हजुर
रातो घर चाहिँ आधा बाटो रहेछ क्या हो साथी?
हजुर,
रातो घर चाहिँ आधा बाटो जस्तो लाग्यो मलाई।
कहिले नहिँड्दाखेरि बाटो लामो हुन्छ।
हो क्या, मलाई त्यस्तै भयो कि। यस्तो छ, हिँड्दै नहिँडेपछि गाह्रो छ झन्। यो लट्ठी टेक्दा झन् असजिलो भयो। रातो घरमा रहेछ माथि। बाटोमा यस्तो पहिरो गरेर बाटै बन्द छ, गाडी कहाँबाट आउने मान्छे यहाँ यत्रो, यता नि बाटो बन्द रहेछ, भिड छ यार यस्तो छुवाङ्ग है। गाडी यस्तो पहिरो गएछ, गाडी आउनु नि त। यस्तो गाह्रो छ साथीहरू। धेरै लामो हिँडेपछि बल्ल एउटा घर भेटिँदो रहेछ कि साथी, ए रातो घर भनेर क्या है।
अघिको त्यो दिदीले भनेको अनुसार
धेरै हिँडेपछि एउटा घर रातो घर भेटिन्छ भन्नुभएको थियो आमाले। ठ्याक्क चाहिँ यहाँ रातो घर भेटियो, रातो टिन घेरिएको रहेछ।
यहाँबाट घुम्नु पर्दो रहेछ, टङ्ग हालेको रहेछ पुल पनि।
हजुर, रोडबाट ठ्याक्क पुगेर घर पनि पुरानो दामी रहेछ। पुनको घर रहेछ, पुनको झन्डा पनि छ होइन।
हजुर,
पुरानो घर यस्तो दामी छ। घरै मजाको हुने कि साथी यतातिर।
यो पनि भक्तिवालाकै झन्डा।
यहाँ रहेछ नि क्या पसल, यहाँ रहेछ डोजर त।
यस्तोमा सर्लक्क गएर बाटो साटो सस्दिएको भए गाडी सर
आउँदैन
यहाँबाट शिखर जाने, घारा जाने, जतासुकै सजिलो हुन्थ्यो के अरे।
हो नि। दोस्रो घर धेरै पछिको काठै काठको घर रहेछ। यहाँ त बास्केटबल कोर्ट पनि रहेछ, मजाको रहेछ बास्केटबल कोर्ट। यस्तो माथि
बाजाको पनि खिचेर जाने। अब आइयो रमाइलो, एकछिन एकछिन खुट्टा पनि तन्काउने नाच्ने।
हेरौँ, हुन्छ हेरौँ, हुन्छ नि। बाजा नि बज्छ।
हजुर,
होटल यहाँ रहेछ कि मेलातिर गएछन् कि के हो? होटल बन्द छ यहाँ त।
होइन र?
ठुलो घरमा बस्ने रहेछ नि, पुरै काठको घर बनाएको रहेछ।
हो, हेर्नु न है, यस्तो सबै काठको।
हजुर,
ल सोध्नु न, गाह्रो भन्ने मात्र है साथीहरू, हिँड्न त अब गाह्रो छ यार होइन।
सोध्ने त यहाँ।
यत्रो बाटो आएछ हामी साथीहरू माथि। पानी सानी खानु पऱ्यो भने पानी पनि ल्याइएन, केही पनि ल्याइएन, गाह्रो पऱ्यो। यस्तो छ, बिस्तारै जानु पर्ला। ट्र्याक्टर स्याक्टर पनि छ।
घाराको बाजा लिएको रहेछ के हो यो?
हजुर
सिखोमा चाहिँ घाराको बाजा लिएको जस्तो लाग्यो क्या।
भन्नाले
घाराको नौमती बाजा अहिले कटाएको छ नि, त्यही हो।
ए हो, उसको लागि चाहिँ होला क्या है,
हजुर, पूजाको लागिमा।
पूजा गर्दा। आहा, होइन होइन, ठिक छ सर। ओ बा, आरामै हुनुहुन्छ? बाले अङ्ग्रेजी बोल्नुभयो कि हेलो हेलो भनेर मात्र?
हजुर,
बाले अङ्ग्रेजी बोल्नुभयो कि हेलो हेलो भनेर मात्र? ल यस्तो छ यार है। यो त मैदान पनि रहेछ, बास्केटबल समाजको रहेछ कि है, बहुउद्देश्य समाजकै हो यो चाहिँ। यो खेल्नु यहाँ आउनु न, यहाँ रहेछ क्या के।
मेला पनि लाग्ने।
बहुउद्देश्य सामुदायिक भवन सिख 3
किन्दु
किन्दु म्याग्दी। किन्दु म्याग्दी सालमा स्थापित रहेछ यो।
2061 सालमा बनेको रहेछ।
किन्दु हो नि यहाँ रहेछ है।
हजुर,
ए ल ल,
यहाँबाट त माथि ठुलो गाउँ हुनुपर्ने हो।
किन्दुको है।
हजुर,
कुखुराहरू यसरी मजाले पालिएको छ, सिटाहरू यसरी राखेको छ दाउराको। नौमती बाजा बजेकै छ। सर गाउँको होटल क्यारम बोर्ड।
यहाँ पनि रहेछ नि दोकान त, ठिक रहेछ।
ए हो होइन, बाजो यहाँ रहेछ।
हजुर,
ए होटल सानो यहाँ चाहिँ रहेछ। ए पसल रहेछ यहाँ। बा ए आउनु। बच्चामा खेल्नुहुन्थ्यो कि के हो सानोको साथीहरू तपाईँहरू?
अलि ठुलो थियो ऊ, अलि ठुलो थियो, म अलि सानो थिएँ।
ए हो, तपाईँहरू कहाँ अमरसिंह अङ्कलको दोवालीहरू तपाईँ? तपाईँ ठुलो?
ऊ त सानो हो,
ए ड्याडीभन्दा अलिकति तपाईँ सानो।
ऊभन्दा अमरसिंहको दाजुभन्दा अलिकति सानो, अमरसिंहभन्दा ठुलो।
ए ए के भन्ने चिन्छ अरे तपाईँलाई?
यामबहादुर पूर्जा भन्ने, गाछे पानी बस्छन् भन्ने त्यसो भनेर चिन्छ।
ए यो चाहिँ गाछापानी भनेर चिन्छ? ए के भन्नु छ भने भन्नु के अरे ड्याडीलाई?
छैन के भेट भएको थियो, भेटेको थियौँ हामी, एकछिन गफा गरेको थियौँ भन्ने।
हो गाउँतिर। ए ड्याडीको ल सानोको साथी भेटियो, खुसी लाग्यो। ड्याडी पनि हेर्नुहुन्छ अरे भिडियो। के सन्देश छ भने पनि भन्नु कि सोधेछ हो।
सन्देश छैन।
गाउँतिर आइरहेस्, आउनु यताउति नि केही भन्नुहुन्न हो नि ल।
अब उनीहरू आउँदाखेरि हामी आइन्न, हामी आउँदा उनीहरू आउँदैनन्।
त्यस्तै पर्छ कि आफ्नो काममा आउने है, फ्याट्ट उपस्थित हुने जाने होइन, त्यस्तै भइरहेको।
पहिला एकपल्ट त्यहाँ भाइहरूले एका सौदी गरेको थिए, त्यतिखेर आएको थियो, त्यतिखेर भेट भइएको थियो।
ए ए ए भेट भयो थियो है। ए खुसी लाग्यो। अब हामी यहाँ एकैछिन अब हिँड्छौँ, अलिक थकाइ पनि मारियो। सो बिस्तारै थकाएँ, धन्यवाद होइन। हामी बिस्तारै बिस्तारै जान्छौँ है साथी।
हस्,
अब माथि गएर एकैचोटि होइन के कस्तो हुन्छ।
एकछिन रमाइलो गरेर फर्क्यौँला।
हजुर हो नि होइन,
हजुर, जब हामी आउँला हामी।
कान्छी भराइमा होइन गएर फुल चढाएर भए पनि हामी चाहिँ फर्किन्छौँ होइन। हो नि।